नमस्ते सबैजनालाई, हजुरहरूलाई कोडिङ विथ सुबिन युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी एआईको लर्निङ सिरिजमा छौँ। त्यही क्रममा आज मैले हगिङ फेसको कम्प्लिट गाइड लिएर आएको छु। यदि तपाईँ एआई, डाटा साइन्स र मेसिन लर्निङ सिक्दै हुनुहुन्छ भने चाहिँ आजको भिडियो हेल्पफुल हुनेछ। हजुरहरूलाई यसमा केही क्वेसन छ भने चाहिँ कमेन्टमा राख्न सक्नुहुनेछ। हस्, स्क्रिनमा हामी चाहिँ स्क्रिनमा आइसक्यौँ। आज बुझौँ कि हगिङ फेस भनेको के हो। एउटा त्यस्तो एआई प्लेटफर्म हो जहाँ चाहिँ स्टुडेन्ट, डेभलपर र रिसर्चरहरूले फाइन्ड, सेयर र युज गर्न सक्छन् एमएल मोडल, डाटा सेट र डिफ्रेन्ट एआई एप्लिकेसनहरू। हजुरहरूले चाहिँ सुरुमा सर्च हान्नुपर्छ गुगलमा हगिङ फेस भनेर। हगिङ फेस सर्च हान्ने बित्तिकै जुन चाहिँ .co वाला आउँछ, त्यसमा चाहिँ क्लिक गर्नु पऱ्यो। अनि हजुरहरूको यस्तो प्लेटफर्म आउँछ। सुरुमा भनेको यदि एकाउन्ट छैन भने चाहिँ साइन अप गर्न सक्नुहुन्छ र यदि एकाउन्ट छ भने चाहिँ यहाँ चाहिँ लगइन गर्न सक्नुहुन्छ। अब मैले लगइन गर्ने बित्तिकै यहाँ चाहिँ एउटा त्यस्तो इन्टरफेस आएको छ, जसमा चाहिँ यदि मैले जुन कम्पनी एआईहरूलाई फलो गरेको छु भने उनीहरूकै मोडेलहरू चाहिँ आएको छ। यहाँ चाहिँ तपाईँले सर्च पनि हान्न सक्नुहुन्छ। यदि मैले एनभिडिया सर्च हानेँ भने यहाँ चाहिँ जसरी सोसियल मिडियामा आउँछ, त्यही तरिकाले चाहिँ मोडेल कार्डहरू अनि त्यसपछि डिफ्रेन्ट डाटा सेटहरू, अरू पनि सबै चिज आउँछ। हगिङ फेसको इन्टरफेसमा चाहिँ हजुरहरूले डिफ्रेन्ट सेक्सनहरू देख्न सक्नुहुन्छ: models, data set, space, bucket, docs, pricing र अरू मेनुहरू भनेर। हामी चाहिँ सबै चिज हेर्नेछौँ। अब सुरुमा बुझौँ कि मोडेल्स भनेको के हो। एउटा त्यस्तो प्रिट्रेन्ड एआई सिस्टम हो जसमा चाहिँ डिफ्रेन्ट मोडलहरू चाहिँ ट्रेन गरेको छ। हामीले चाहिँ स्क्र्याचबाट बनाउनु भन्दा पनि एक्जिस्टिङ मोडेलहरू चाहिँ युज गर्न सक्छौँ। यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, जिमा भन्ने छ, अनि त्यसपछि अरू डिफ्रेन्ट मोडेलहरू चाहिँ हाम्रो अलरेडी डेभलप भएको छ र यहाँ प्यारामिटरहरू पनि छ। टेक्स्ट जेनेरेसनको लागि के छ, त्यो पनि हामीले चाहिँ हेर्न सक्छौँ। मोडेल पछि अर्को भनेको हाम्रो डाटा सेटको सेक्सन छ। यसमा चाहिँ हजुरहरूले डिफ्रेन्ट डाटा सेटहरू चाहिँ देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई टेक्स्ट चाहिन्छ र टेबुलर चाहिन्छ भने चाहिँ यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अरू हजुरहरूले चाहिँ नेम अनुसार पनि फिल्टर गर्न सक्नुहुन्छ। अब म चाहिँ एउटा कुनै ऱ्यान्डम चिबेन्च भन्नेको चाहिँ डाटा सेट युज गर्नु छ भनेपछि यहाँ चाहिँ यसको बारेमा होल छ होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ रो छ अनि यसको साइज चाहिँ यति छ भनेर। अब मलाई चाहिँ यो डाटा सेट युज गर्नुपर्छ कोल्याबमा भनेपछि यो this data set गर्न सक्नुहुन्छ। मलाई के को लागि चाहिने हो डाटा सेट भनेपछि डाटा सेटमा क्लिक गरेर यसलाई चाहिँ कपी गरेर हजुरहरूले चाहिँ यहाँ चाहिँ सुरुमा गुगल कोल्याब भनेर सर्च गर्नुपर्छ। हजुरले googlecolab.comमा जानुभएपछि हजुरहरूको यो इन्टरफेस आउँछ। यहाँ चाहिँ न्यू नोटबुक भनेर क्लिक गर्नुहोस् यदि हजुरहरूले नोटबुक बनाएको छैन भनेपछि। अनि त्यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, सुरुमा भनेको तपाईँहरूले चाहिँ कनेक्ट गर्नु पर्यो। यदि कनेक्ट भएको छैन भनेपछि यहाँ चाहिँ ऱ्याम देखाउँछ कति छ भनेर। हाम्रो चाहिँ कनेक्टेड भइसक्यो भनेर यहाँ देखाएको छ। अब यदि तपाईँहरूको चाहिँ रन टाइममा डिफ्रेन्स छ भनेपछि रन चेन्ज टाइप गरेर गर्न सक्नुहुन्छ। यसमा पाइथन, are, Julia भन्ने छ। अहिले म पाइथनै राखिदिन्छु। सेभ गर्नुहोस् अनि त्यसपछि यसलाई चाहिँ रन गर्नुहोस्, जुन चाहिँ हामीसँग डाटा सेट छ। यसले चाहिँ केही टाइम लिन्छ, हामी एकछिन वेट गरौँ। लगभग हाम्रो चाहिँ सबै चिजहरू चाहिँ रिड गरिसकेको छ यसले। सुरुमा भनेको म चाहिँ डिएस भन्नेलाई रिड गर्छु जेसन फाइललाई। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, टेस्ट भन्ने चाहिँ हाम्रो चाहिँ डाटा सेट छ, डिक्सनरी जेसन फर्ममा चाहिँ छ। अब त्यसको लागि चाहिँ मैले चाहिँ एउटा की भन्ने चाहिँ लिनुपर्छ होइन, डाटा फ्रेममा कन्भर्ट गर्नको लागि। म चाहिँ एउटा डाटा फ्रेम डिएफ भनेर बनाउँछु। अनि त्यसपछि डिएस भित्रको जुन की छ, हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि टेस्ट भन्ने, यसलाई चाहिँ लिनु पर्यो है त। अब म यसलाई यहाँ राखिदिन्छु। यसलाई चाहिँ पान्डासमा कन्भर्ट गर्नु पर्यो। सो हामीले चाहिँ डाटाहरू चाहिँ पान्डासमा रिड गर्न सक्छौँ। अब म यसलाई डिएफ गरेँ भने हामीले चाहिँ डाटा सेट देख्न सक्छौँ। यहाँ चाहिँ कतिवटा 101 एउटा चाहिँ डाटा सेट चाहिँ छ, त्यो चाहिँ हामीले चाहिँ युज गर्न सकिन्छ। अब त्यही अनुसार हजुरहरूले डिफ्रेन्ट डाटा सेटहरू पनि युज गर्न सकिन्छ। त्यसपछि अर्को हाम्रो चाहिँ स्पेस भन्ने सेक्सन छ, जसमा चाहिँ अलरेडी लाइभ भएका एप्लिकेसनहरू छन् जुन चाहिँ कम्युनिटीले डेभलप गरेको। अब म चाहिँ यसमा फास्ट ग्यामा च्यालेन्ज भन्ने छ, म चाहिँ यसमा क्लिक गर्छु भने चाहिँ यहाँ चाहिँ मैले चाहिँ लाइभ एप्लिकेसन युज गर्न सकेँ। अरू पनि डिफ्रेन्ट छ, इमेज जेनेरेसन भनेर। अब म आइडियोग्राम भन्ने पोस्ट छ, यसमा चाहिँ एउटा इमेज पनि जेनेरेट गर्न सकिन्छ। म यसलाई जेनेरेट गर्न दिन्छु। यसले चाहिँ केही टाइम लिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कि हाम्रो खतरा एउटा इमेज जेनेरेट भएको छ। यसलाई हामीले डाउनलोड पनि गर्न सकिन्छ। सो डिफ्रेन्ट हामीले मोडेलहरू पनि युज गर्न सकिन्छ जुन चाहिँ लाइभ छ होइन। यदि भिडियो जेनेरेसन चाहियो भने चाहिँ यो भिडियो जेनेरेसन जानुहोस्। यदि टेक्स्ट जेनेरेसन, ल्याङ्ग्वेज ट्रान्सलेसन, अब object detection, text analysis, image editing, code generation सबै चिज चाहिँ हामीले चाहिँ गर्न सकिन्छ यो स्पेसमा गएर। अर्को भनेको बकेट सेक्सन छ, जसमा चाहिँ हामीले चाहिँ लार्ज मोडेल, लार्ज फाइलहरू चाहिँ यसमा चाहिँ स्टोर गर्न सकिन्छ एउटा क्लाउड बनाएर। अर्को हाम्रो सेक्सन छ डक्स भनेर। यसमा चाहिँ हाम्रो हगिङ फेसको सबै डकुमेन्टेसनहरू छ रियलवाला। यसमा चाहिँ तपाईँले यो पढ्न पनि सक्नुहुन्छ, ब्लगहरू रिड गर्न सक्नुहुन्छ, गिटहब पनि पाउन सक्नुहुन्छ। अर्को सेक्सन भनेको हाम्रो चाहिँ यो जुन छ मेनु भन्ने, यसमा गएर हजुरहरूले चाहिँ हगिङ चार्ट पनि युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ गएर स्टार्ट च्याटिङमा जानुहोस्। यसमा चाहिँ हजुरहरूले डिफ्रेन्ट चिजहरू, फाइलहरू अपलोड गरेर पनि सोध्न सक्नुहुन्छ र मोडेल पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 125 वटा मोडेल छ। अब मलाई चाहिँ लामा चाहियो भने म लामा सर्च हान्छु। अब यसलाई एक्टिभेट गर्छु र अब म यो मोडेल चाहिँ युज गर्न सक्छु। Help me to write the essay about beauty of Nepal. अब मैले यसलाई केही राइट गर भन्यो भने यहाँ चाहिँ यसले चाहिँ राइट गरेको छ। यसले चाहिँ लामा मोडल चाहिँ युज भएको छ। अब त्यही अनुसार यदि मलाई डिपसिक मोडल युज गर्नु पर्यो भने चाहिँ हामी चाहिँ डिपसिक भनेर सर्च हान्नुपर्ने हुन्छ र भर्जन 4 प्रो चाहिँ म डिपसिक चाहिँ युज गर्न सक्छु। मैले चाहिँ यसलाई चाहिँ act as data scientist and help me to learn data science भनेर यसलाई चाहिँ दिएको छु। अब यसले चाहिँ के दिन्छ हेरौँ। यो चाहिँ हाम्रो डिपसिक मोडल हो। पहिला यसले थिङ्किङ गरौँ, त्यसपछि यसले के दिन्छ, डाटा साइन्सको फाउन्डेसन नै दिएको छ, यो सिक भनेर। यसरी चाहिँ हामीले चाहिँ डिफ्रेन्ट एआई मोडलहरू चाहिँ युज गर्न सक्छौँ। अरू भनेको डिफ्रेन्ट हगिङ फेसहरूको छ, प्राइसिङहरू भयो, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ र यसबाट अझै सिक्न सक्नुहुन्छ। यदि यो भिडियो हजुरहरूलाई हेल्पफुल लाग्यो भने आफ्नो मिल्ने 5 जना साथीहरूलाई सेयर गर्नुहोस्। Keep learning, keep inspiring. हस्, thank you.